अब हामीले त्यो रक्सी लिनका लागि, आराखा लिनका लागि हामी रक्सी पसलमा, भट्टी पसलमा जानुपर्ने हुन्छ। हामीले घरमा बनाउनु पाइँदैन। लाङ्सा प्रयोग गर्थ्यो, आज त्यो लाङ्सा प्रयोग गर्न दिइँदैन। हिजो त 12 वर्षसम्म चाहिँ कैद थियो। अब यहाँ गएर अब एकजना त्यो उसमा त्यो मरुभूमिको मानिस जसले किराँत भाषा जानेको छैन, किराँत लिपि जानेको छैन, किराँत प्रविधिसँग ज्ञान छैन भने ऊ खोटाङ, भोजपुर, सङ्खुवासभातिर ऊ सर्भाइभ नगर्न सक्छ क्या। के त्यहाँ बस्नका लागि के हुन्छ भने त्यहाँ गुन्द्रुक बनाउनु जान्नुपर्छ। भारा कता राख्ने भन्ने सन्दर्भमा, कुलो कता बनाउने भन्ने सन्दर्भमा, पुल कता बनाउने भन्ने सन्दर्भमा पनि हामीले सोसोलोजिकल रिसर्च गरेनौँ र रिसर्चरलाई अथवा थिङ्क ट्याङ्कलाई एक्टिभेट गराएनौँ भने हामी फेरि पनि विकासको नारा मात्रै लगाउँछौँ। त्यसले पश्चागमनतिर लान्छ, हामीलाई हत्या हिंसातिर आकर्षण गर्न सक्छ। अहिले विश्व समाजमा पछिल्लो बेला तपाईँको डिकोलोनाइजेसन पछि अझ बढी डेभलपमेन्टका कुराहरू, विकासका कुराहरूमा विभिन्न विषयहरूबाट खोज भइरहेको छ, पाइन्छ कि। तर अब फेरि what is development exactly भनेर चाहिँ तपाईँको कुनै पनि विषयले भन्न नसकेको अवस्था छ। जस्तै अर्थशास्त्रले अर्थप्रधान व्याख्या गरिदिन्छ, विषयगतले विषय प्रधान व्याख्या गरिदिन्छ। अब हामी चाहिँ अलिकति तपाईँको पछिल्लो बेलामा समाजशास्त्रको विद्यार्थी भएकोले गर्दाखेरि पनि यो पछिल्लो बेलामा विकासलाई कसरी बुझियो र विकासलाई कसरी बुझ्नुपर्छ भन्ने सन्दर्भमा नै जोड्यौँ। अब त्यसमा पनि कस्तो छ भने अब विकास के हो भन्दा पनि विकास के होइन, थोरै परिभाषाबाट सुरु गरौँ है। तपाईँको समाजशास्त्रले तपाईँको विकासको परिभाषा यसरी दिन्छ, development is the process of maximizing positive happiness of the people भन्छ। भनेपछि विकास भनेको के हो त भन्दाखेरि विकास भनेको मानवको सकारात्मक खुसी वृद्धि गर्न गरिने प्रक्रिया हो भन्छ क्या विकास भनेको। अब यसमा हेर्नुहोस्, यसमा अर्थ प्रधान र अर्थ केन्द्रित परिभाषा छैन यो। यसमा के छ त भन्दाखेरि मानव प्रधान र मानवको खुसीलाई केन्द्रमा राखेर तपाईँको विकासको परिभाषा गरिएको छ। तर हिजोको दिनमा नाइन्टिज आसपासमा त्यो चाहिँ तपाईँको त अर्थ प्रधान परिभाषाहरू दिए। भनेपछि प्रति व्यक्ति आय यति भयो भने विकसित मानिन्छ त्यो समाज, त्यो राज्य भनेर भनिन्थ्यो क्या। अनि समाजशास्त्रले पछिल्लो बेलामा यो विकासको परिभाषा परिवर्तन गरिदिएको छ यसरी। भनेपछि विकास भनेको यदि मानवको लागि हो भने विकासको परिभाषा, विकासको अभ्यास, विकासको प्रक्रिया अर्थ प्रधान भन्दा पनि बढी मानव प्रधान हुनुपर्दछ भन्छौँ। जस्तै अब मानव प्रधानसँग जोड्दै आउँदै गर्दाखेरि यो समाजको बनावट कस्तो छ विश्व समाजमा भन्दाखेरि विश्व समाजमा मानव यो समाजको बनावट तपाईँको समुदायसँग जोडिएको छ। कोही न कोही कतै न कतै समुदाय छ, त्यो समुदायको आफ्नो भाषा संस्कृति छ, मूल्य मान्यता छ, उसको आफ्नो प्रविधि छ। अनि यसरी हेर्दै गर्दाखेरि अब तपाईँको इथनिक नलेज एन्ड टेक्नोलोजीका कुराहरू आउँछन्, फुड कल्चरका कुराहरू आउँछन्। जस्तै एउटा उदाहरण, सामान्य उदाहरण दिउँ। एकजना बङ्गाली समुदायबाट हुर्किएको बङ्गालीलाई उसलाई खसीको मासु, राँगाको मासु दिँदा ऊ कति खुसी हुन्छ भन्ने कुराहरू प्रश्न आउँछ क्या। एउटा बङ्गालीलाई त्यो राँगाको मासु, खसीको मासु भन्दा पनि ऊ माछै खान पाउँदा ऊ खुसी हुन्छ क्या, उसको आँट भरिन्छ। यो मान्ने कि नमान्ने, यही खुसीका कुराहरू गर्छ समाजशास्त्रले। अब बङ्गालीलाई अब ऊ डिजास्टरमा परेको छ, उसलाई चाहिँ नि अब राँगाको मासु लगिदियो भने ऊ खान्छ कि खाँदैन होला, भोकले खाला, तर ऊ खुसी हुन सक्दैन। उसको फुड कल्चर के हो भन्दै गर्दाखेरि होइन, उसको फुड कल्चर त तपाईँको त ऊ त्यो माछाको फुड कल्चर छ नि त होइन।
इच्छाले
जस्तै थारूहरूमा घुङ्गीको फुड कल्चर छ होइन, उसको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, उसको आफ्नो प्रविधि छ। ऊ ती मानव तथा समुदाय आफ्नो भाषा संस्कृति र प्रविधिसँग रहनु पाउँदै गर्दा ऊ जति खुसी।
र मनोरञ्जनको प्रत्याभूति गर्छ, त्यो खुसी केही कुरा गर्छ समाजशास्त्रले, त्यसैलाई नै विकास भन्छ समाजशास्त्रले। अनि अब यस्ता कुराहरू जोडिएका छन्। अब यही कुरासँग जोडेर लिएर जाउँ। पछिल्लो बेला तपाईँको के देखिन्छ भने रक्सीलाई ब्रान्डिङ गर्नुपर्छ भन्ने सन्दर्भमा अब थोरै जोडौँ। रक्सीलाई ब्रान्डिङ गर्ने सन्दर्भमा यसको अवसर तथा चुनौतीहरूमा जाउँ। जस्तै रक्सीको ब्रान्डिङ गर्दै गर्दा त्यसमा पुँजीवादी एउटा दृष्टिकोणबाट हेरौँ, अर्को डिपेन्डेन्सी थ्योरीबाट हेरौँ, अर्को इथनिक नलेज एन्ड टेक्नोलोजीबाट हेरौँ। जस्तै इथनिक नलेज एन्ड टेक्नोलोजीको महत्त्व के छ त यो समाजमा? अघि विकाससँग, अघि जसरी हामीले इथनिक नलेज एन्ड टेक्नोलोजीलाई विकाससँग जोड्यौँ, यो यति सुन्दर चिज हो। यो अहिले मानव विकासको कुरा गर्दै गर्दाखेरि इथनिक नलेज एन्ड टेक्नोलोजी त्यति नै महत्त्वपूर्ण छ। अब यो यहाँ नेपालमा जुन अहिले आदिम समुदायको नलेज एन्ड टेक्नोलोजीबाट निर्मित यो रक्सी, यसलाई विभिन्न भाषाबाट जस्तै किराँत भाषाबाट आराखा भनिन्छ, त्यस्तै नेवा भाषाबाट तपाईँको ऐला भनिन्छ। यो आराखा, ऐला अथवा रक्सी देख्दा सुन्दा जति सरल देखिन्छ यो त्यति नै जटिल र महत्त्वपूर्ण पनि छ। यो आज हाम्रो पुस्तासम्म यो रक्सी बनाउने प्रविधि, यो ज्ञान, सिप, यो पुर्खाहरूले, आदिम पुर्खाहरूले, हाम्रो बाजेहरूले, बज्यूहरूले निर्माण गरेको यो नलेज एन्ड टेक्नोलोजी हो। यो हामीसम्म यो कसरी आइपुगेको छ र कसरी ल्याएका छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, होइन? यो विकाससँग यसलाई जोड्नुपर्छ, मानव विकाससँग जोड्नुपर्छ, मानव खुसीसँग जोड्नुपर्छ। तर पछिल्लो बेला तपाईँको पुँजीवादको तपाईँको त्यो एउटा चरित्र छ, ऊ नाफामुखी, उसले हरेक कुरोलाई मोनोपोलाइज गर्छ। उसले हरेक कुरो मेरो मात्रै होस् र मुनाफाको लागि यसलाई प्रयोग गर्न सकौँ भन्छ। यसरी हेर्दै गर्दाखेरि आज हाम्रो घर घरमा जस्तै इथनिक नलेज एन्ड टेक्नोलोजीसँग जोड्दै गर्दाखेरि त्यो कस्तो नलेज एन्ड टेक्नोलोजीसँग मात्रै जोडिँदैन, यसको तपाईँको यो त्यो ती जातिहरूको संस्कार संस्कृतिसँग पनि जोडिन्छ, मूल्य मान्यतासँग जोडिन्छ, त्यो अब जस्तै यस पवित्रतासँग जोडिन्छ, यसलाई पवित्र पवित्र मानिन्छ। अनि त्यो रक्सी उत्पादन त्यो समुदायले, सम्बन्धित समुदायले आफ्नै घरमा बनाउँछ। जस्तै किराँत आदिवासी समुदायमा तपाईँको आफ्नै घरमै बनाएको रक्सीले पूजा गर्नु भन्छ, पूजा गर्छन् पनि। अनि दाजुभाइ कुलपूजा हुँदै गर्दाखेरि पितृहरूलाई सम्झिँदै गर्दाखेरि यसलाई पवित्र पदार्थको रूपमा, तरल पदार्थको रूपमा लिन्छ र यसैबाट आफू पवित्र भएको त्यो एउटा मान्यता छ, मूल्य मान्यता छ। अब यी चिजहरू पुँजीवादले के गर्छ भन्दाखेरि अहिले र ब्रान्डिङ गर्छ। ब्रान्डिङ गर्दै गर्दाखेरि आज त सामान्य ब्रान्डिङ गर्नुपर्छ भनेर यी सरल ढङ्गले लिएला, तर अन्ततोगत्वा फेरि यो रक्सीको यो प्याटन्ट राइटमा जब जान्छ, प्याटन्ट राइटमा गइसकिसकेपछि हाम्रो बाबुबाजेले हस्तान्तरण गरेको यो ज्ञान, यो सिप भोलि हाम्रो घरमा उत्पादन गर्न पाइँदैन। यसको समस्या यहाँ छ, यसको चुनौती यहाँ छ। र यो भएकोले हाम्रो यो विकासको सन्दर्भमा यी जुन यो आदिम समुदायको आफ्नो ज्ञान प्रविधि छ, यसलाई राज्यले संरक्षण गर्नुपर्नेमा यो आदिम समुदायको ज्ञान प्रविधिलाई कुनै पुँजीजीवीहरूको हातमा हस्तान्तरण गर्नु मुनाफा आर्जनको लागि, यसले नेपालको आदिवासी समुदाय माथिको यो आक्रमण जस्तो देखिन्छ। राज्य सत्ताले यो यहाँका नेपालका आदिम समुदाय जो छन् उसको भाषा, लिपि, संस्कार, संस्कृति, तपाईँको त्यो ज्ञान प्रविधिता, यो त यही नेपाल सरकारको सम्पत्ति हो नि। अब हामीले त्यो रक्सी लिनका लागि, आराखा लिनका लागि हामी रक्सी पसलमा, भट्टी पसलमा जानुपर्ने हुन्छ। हामीले घरमा बनाउनु पाइँदैन। घरमा बनाउनु भनेको राज्यले के गर्छ भन्दाखेरि, जसरी हामीले अहिले कोक आफूले बनाउनु पाइँदैन, पाइँदैन नि त, कोक बनाउनु पाइन्छ त? पाइँदैन, त्यो कानुन लाग्छ होइन। अब जस्तै रेड लेबल बनाउनु पाइन्छ त? पाइँदैन, हामीलाई कानुन लाग्छ।
भने जस्तै भोलि हामीले रक्सीलाई ब्रान्डिङ गऱ्यौँ भने हामी आदिम समुदाय जो रक्सीलाई पवित्र मान्छौँ, त्यो समुदायको घरमा रक्सी पारिँदैन। रक्सीलाई व्यापारको रूपमा नलिउँ, मुनाफाको रूपमा नलिउँ। रक्सीलाई लिँदै गर्दाखेरि, आराखालाई लिँदै गर्दाखेरि यसलाई ज्ञान र प्रविधिका रूपमा लिउँ, यसलाई राज्यको सम्पत्तिको रूपमा लिउँ, समाजको सम्पत्तिको, समुदायको सम्पत्तिको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब यो हाम्रो केही माननीयज्यूहरूले पनि होइन, अब अघिल्लो संसदमा भनौँ न होइन, यो कुराहरूलाई उठाउनु पनि भएको थियो होइन, त्यो कतिको पर्याप्त छ अथवा त्यसको प्रभाव
हजुर, यो तपाईँले भन्नुभयो जस्तो यो के छ भने केही यो आफूलाई आफूप्रति ध्यान आकर्षण गराउन र दूरदर्शिता नभएका साथीहरूले यो आफू चर्चित हुनका लागि गरिने अभिव्यक्ति दिइने अभिव्यक्ति हो।
कति होला?
यसलाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ। किनकि यसलाई यो आदिम ज्ञान र प्रविधिलाई निकै कारुणिक हिसाबले लिनुपर्छ। यो विकाससँग जोडिएको छ, यो प्रकृतिको संरक्षणसँग जोडिएको छ, यो पृथ्वीको संरक्षणसँग जोडिएको छ। आदिम ज्ञान र प्रविधि, उसको भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य मान्यता, यसलाई त्यसरी लिनुपर्छ। अब यसलाई राजनीतिक यो के भन्छ हरकतको रूपमा अभ्यास गरिनु हुँदैन, यसलाई त्यसरी चलाइनु हुँदैन भन्ने नै जस्तो लाग्छ कि।
अनि अब यसमा समुदायले चाहिँ के गर्नु पर्यो, यसको लागि राज्यले के गर्नु पर्यो?
यो समुदायले आफ्नो हिसाबले गरिराखेको छ, यहाँसम्म ल्याइ पुर्याएको छ समुदायले। अब राज्यले के गरिदिनु पर्यो, के गर्नुपर्छ भने पुँजीवादी संरक्षकहरू अथवा पुँजीजीवीहरूसँग मिलेर आदिम समुदायको ज्ञान र प्रविधि मास्नेतर्फ अथवा त्यो कुनै त्यो तपाईँको त्यो मोनोपोली गर्नेतिर लानु हुँदैन, तर त्यसको मध्यस्थता राज्य सत्ता बन्नु हुँदैन भन्ने हो। यो राज्यभित्र रहेका आदिम समुदाय, उसको ज्ञान, भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य मान्यता यो राज्यको पुँजी हो, सम्पत्ति हो। यो त्यसरी बुझ्नुपर्छ। अनि यो पुँजीलाई, यो सम्पत्तिलाई, यो ज्ञानलाई, यो प्रविधिलाई कुनै एउटा पुँजीजीवीको हातमा दिनुले अन्तत्वगत्व के हुन्छ भन्दाखेरि तपाईँको यसले नेपालभित्र रहेका भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य मान्यतामाथि आक्रमण हुन्छ, नोक्सान हुन्छ, त्यसमाथि कोही एक व्यक्ति मोटाउँछ भनेपछि एक व्यक्तिको लाभको लागि सिङ्गो राज्यको आफ्नो पुँजी सम्पत्ति जो छ आदिम ज्ञान र प्रविधि, त्यसलाई दाउमा राख्नु हुँदैन जस्तो लाग्छ।
अहिले हाम्रो विद्यमान ऐन कानुनलाई चाहिँ कसरी हेर्नु भएको छ यो सम्बन्धी हजुरले?
अब यो प्रति चाहिँ अब यो त कस्तो छ भने अहिलेको नेपाल सरकारको ज्ञान भन्नाले यो विधान, संविधान, कानुनहरू त अहिले पनि जातिवादी नै छ होइन। अब यसलाई त्यसरी नै गरेको छ। अब रक्सी पार्नु अपराध हो भनेको छ हिजैदेखि। जस्तै कसैलाई मतवाली भन्छ, मतवाली को हो, कोसँग तुलना गरेर मतवाली भनिएको र त्यो मतवाली भनेर कसरी त्यो लाञ्छित गरिएको होइन, कसको दृष्टिकोणबाट कानुन निर्माण गरिएको छ। जस्तै हिजोको दिनमा अलिकति कुरा राखौँ, म खासै त्यति धेरै त ज्ञान राख्दिनँ, तथापि केही आफूले सङ्कलन गरेका कुराहरू। जस्तै हिजो यहाँ लाङ्सा खाने समुदाय छ, लाङ्सा खाने यो हजारौँ हजार वर्षदेखि लाङ्सा खाने र लाङ्सालाई पवित्र मान्ने समुदाय छ। उसबाट त्यो लाङ्साको संस्कृति खोसिएको छ। ऊ पवित्र पूजा गर्दै गर्दाखेरि, ऊ आफ्नो पुर्खालाई मान्दै गर्दा, ऊ प्रकृतिलाई मान्दै गर्दाखेरि त्यो समुदायले लाङ्सा प्रयोग गर्थ्यो। आज त्यो लाङ्सा प्रयोग गर्न दिइँदैन। हिजो त 12 वर्षसम्म चाहिँ कैद थियो, त्यसरी नै जरिमाना थियो। अहिले 3 वर्ष कैद छ होइन। यसरी यो तपाईँको के छ भने नि, अहिले तपाईँले भन्दै गर्नु हुँदाखेरि यस्ता आदिवासी समुदायको पक्षमा छ कि छैन भन्दै गर्दाखेरि पूर्ण रूपमा नेपालको कानुन आदिवासी समुदायको पक्षमा देखिँदैन। यसलाई एवं क्रमले अब यसलाई त्यसरी तपाईँको मैत्रीय बनाउँदै लानुपर्छ ती कानुनहरूलाई पनि, ती समुदायलाई पनि। अघि भने जस्तो, सुरुमा भने जस्तो, डेभलपमेन्ट भनेको it's the process of maximizing positive happiness of the people भन्दै गर्दाखेरि एउटा एकजना त्यो समुदाय जो लाङ्साको समुदायबाट आउँछ, उसले लाङ्सा खाँदै गर्दा, लाङ्सालाई पवित्र मान्दै गर्दाखेरि ऊ जति खुसी हुन्छ, उसको खुसी नै विकास हो। उसले बोल्ने भाषा, संस्कार, संस्कृति, मूल्य मान्यता उसले बोल्दै गर्दा, ती अभ्यास गर्दै गर्दा ऊ जति खुसी हुन्छ, अर्काको भाषा, धर्म, संस्कार मान्दै गर्दा ऊ त्यति खुसी हुँदैन। यदि विकास भनेको खुसीको वृद्धिको प्रक्रिया हो भने हामीले समाजको बनावट अनुसारको कानुन निर्माण गर्नुपर्छ जस्तो लाग्छ।
नेपाल राज्यको तपाईँको मूलवासी हामी, आदिवासी नभनौँ, हामी मूलवासी हौँ। आदिवासी जनजाति भनेको पछाडिको समयमा चाहिँ हामीलाई बनाइएको हो। तर त्यो आदिवासी जनजाति भनेको आदिमकालमा घुम्दै आएका फिर्दै आएकालाई चाहिँ आदिवासी जनजाति भनिन्छ, होइन सर? तर तपाईँ हामी त यही चाहिँ के अरे भूमिमा उत्पत्ति भएर यो भूमि बाटै हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिहरू हामीले चाहिँ मानेर ल्याएका छौँ। अब त्यो हामीले मानि ल्याएको चाहिँ जुन धर्म संस्कार पनि हामी पनि एउटा विविधता नै हौँ, राज्यको लागि एउटा सम्पत्ति नै हो, हेर्नुहोस्। तर यसरी तपाईँको यहाँ अन्यायमा पारिँदै आएको छ। अब भोलि गएर चाहिँ रक्सीलाई ब्रान्डेड गर्ने सवालमा अब भोलि गएर त हाम्रो चाहिँ के अरे कल्चरमाथि, हाम्रो संस्कार संस्कृतिमाथिको ठाडो हस्तक्षेप हो, होइन सर? अब हामीले चाहिँ के अरे त्यो त तपाईँको हाम्रो सुम्निमा पारुहाङहरूले तपाईँको मुन्साको, हामीले चाहिँ के अरे त्यसैबाट हाम्रो संस्कार संस्कृति कुलपित्र चाहिँ के अरे गर्ने गर्छौँ। अब त्यो कुलपित्र गर्ने गर्दा गर्दै अब त्यो हामीले चाहिँ नपाउनु भनेको त तपाईँको हामीमाथिको ठाडो हस्तक्षेप हो। म चाहिँ मेरो चाहिँ बुझाइ हेर्नुहोस् है। र चाहिँ के अरे यहाँका चाहिँ के अरे तपाईँको अब राज्य सञ्चालन गर्ने यहाँको बागडोर सम्हाल्ने चाहिँ जो सरकारहरू छन्, सरकारले अब कतिसम्म चाहिँ के अरे तपाईँको यहाँको विविधतालाई, धर्म संस्कार संस्कृतिलाई बचाएर लाने वा चाहिँ के अरे त्यसलाई तपाईँको चाहिँ के अरे नामेट गर्ने, यो राज्यको चाहिँ के जिम्मेवार राज्य हुनुपर्छ। हेर्नुहोस्, राज्यको नै चाहिँ के अरे एउटा ऊ हुनुपर्छ। र जहाँसम्म हजुरको चाहिँ नि होइन यहाँको नेपालका चाहिँ के अरे भाषा धर्म लिपि तपाईँ हाम्रो त छुट्टा छुट्टै छ। राईमा नै चाहिँ के अरे तपाईँको हाम्रो भाषा धर्म संस्कार संस्कृतिहरू जब चाहिँ नि तपाईँ हामी चाहिँ नि अब जुन अब टाढो टाढो जनघनत्वको चाप बढ्दै गयो, अलिक टाढा हुँदै गयौँ। त्यो जति टाढा हुँदै गइसकेपछि हजुरको चाहिँ नि अब भाषाहरू पनि अपभ्रंश हुँदै गए।
जस्तै भाषाको महत्त्व के छ त त्यो समुदायमा, त्यो भूगोलमा तपाईँको के छ भने भाषाको उदय, भाषाको जन्म खेलाची दुई चारजना विद्वानहरू बसेर, त्यो रिसर्चरहरू बसेर भएको होइन क्या।
हजुर जन्म
यो अहिले जसरी अहिले कुनै खोज गर्छ एउटा एकजनाले, कुनै रिसर्चरहरूले गर्छ, यो भाषाको जन्म, लिपिको जन्म त्यसरी त्यो कुनै एकजना विद्वान बसेर भएको होइन।
त्यो हजुर हजुर
यसको जन्म तपाईँको यो त करोडौँ वर्ष लागेको छ मानवको उत्पत्तिदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि। अब त्यो भाषा के छ भन्दाखेरि भूगोल अनुसारको त्यो भाषा फरक फरक छ, भूगोल अनुसारको समुदाय छ, भूगोल अनुसारको भाषा छ, भूगोल अनुसारको प्रविधि पनि छ। यो भाषा र प्रविधि अनि ज्ञानलाई फेरि जोडौँ एकचोटि। यसले यो दैनिक जीवनमा कति आवश्यक छ भन्ने कुरा। जस्तै दुबई जस्तो त्यो अब त्यो के भनौँ बलुवै बालुवा होइन, त्यो मरुभूमिमा पनि मानिसहरू बसेका छन्।
त्यो मरुभूमिमा मानिसहरू बसेका छन्, त्यहाँ समुदाय छ, त्यहाँ आफ्नो भाषा ज्ञान र प्रविधि छ। त्यहाँ त्यो भाषा ज्ञान र प्रविधिले त्यो भूगोलमा कसरी सर्भाइभ गर्ने भन्ने कुरा त ज्ञान हुन्छ त्यहाँ। यदि हामीले अहिले गएर त्यो मरुभूमिमा बस्नु, दुबई बस्नुपर्ने भयो भने हामीले दुबईमा बोलिने ती भाषा ज्ञान र प्रविधिको ज्ञान अनिवार्य राख्नुपर्छ। त्यो के कारणले भन्दाखेरि त्यो भूगोल, त्यो प्राकृतिक भूगोलमा कसरी सर्भाइभ गर्ने भन्ने कुराहरू। त्यसरी नै जस्तै अहिले भन्छौँ हामी, अहिले किराँत सभ्यता र सम्प्रदायको कुरो गरौँ, समुदायको कुरो गरौँ। जस्तै हाम्रो भन्छौँ खोटाङ भोजपुर भन्छौँ नि, खोटाङ भोजपुर एउटा भूगोल हो। त्यो भूगोलमा तपाईँको बस्दै गरेको त्यो किराँत समुदाय, त्योले विकास गरेको भाषा ज्ञान र प्रविधि जो छ त्यो त्यहाँ त्यो भूगोलमा, त्यो प्राकृतिक भूगोल, प्राकृतिक बनावटमा कसरी सर्भाइभ गर्ने भन्ने ज्ञान हुन्छ त्यो भाषामा, त्यो प्रविधि त्यही खालको हुन्छ। अब यहाँ गरेर अब एकजना त्यो उसमा त्यो मरुभूमिको मानिस जसले किराँत भाषा जानेको छैन, किराँत लिपि जानेको छैन, किराँत प्रविधिसँग ज्ञान छैन भने ऊ खोटाङ भोजपुर त्यो योतिर सङ्खुवासभातिर ऊ सर्भाइभ नगर्न सक्छ क्या। के त्यहाँ बस्नका लागि के हुन्छ भने त्यहाँ गुन्द्रुक बनाउनु जान्नुपर्छ, त्यहाँ किनामा बनाउन जान्नुपर्छ, त्यहाँ वाचिपा बनाउन जान्नुपर्छ। त्यो किनामा, गुन्द्रुक, वाचिपा भनेको हो त्यो हेर्दाखेरि सरल देखिन्छ, तर त्यो जति सरल छ त्यो त्यति महत्त्वपूर्ण छ।
आइपुग्यो हो।
जस्तै कसरी लिन सकिन्छ भने त्यो भूगोलको प्राकृतिक वातावरण के हो र त्यो प्राकृतिक वातावरणमा कसरी सर्भाइभ गर्ने। सधैँ त उब्जनी हुँदैन, नभइसकिसकेपछि के गर्नु पर्यो भन्दाखेरि त भएको बेलामा सागलाई गुन्द्रुक बनाएर राख्नुपर्छ होला नि त।
राख्नुपर्छ।
भएको बेलामा, उत्पादन भएको बेलामा त्यो भटमासलाई किनीमा बनाएर राख्नुपर्छ होला नि त। सधैँ एकै नासै हुँदैन, मौसम परिवर्तन हुँदै हुँदै हुन्छ। मौसम परिवर्तन भएको बेलामा मानवको शरीरमा उचनिच हुन्छ, ज्वरो, रुगा, मर्की, खोकी लाग्छ। त्यसलाई के गर्ने भन्दा त्यो वाचिपा बनाएर खाइन्छ क्या। वाचिपा औषधिको रूपमा प्रयोग गरिन्छ। भनेपछि यो ज्ञान, सिप, यो प्रविधि जुन इथनिक नलेज एन्ड टेक्नोलोजी भन्छौँ जुन, अनि यो भाषा भन्छौँ, लिपि भन्छौँ, यसको महत्त्व के छ त भन्दाखेरि यसको महत्त्व तत् समुदाय, तत् भूगोलमा सर्भाइभ गर्नका लागि, आफ्नो दैनिक जीवन सञ्चालन गर्नका लागि उति नै महत्त्वपूर्ण छ। जस्तै किराँत भाषै मात्रै जानेको छ ऊ यता त्यो ऊ मरुभूमि जाने अरे, ऊ दुबई गयो र दुबईमा त्यहाँ चाहिँ त्यहाँ दुबईमा बोलिने भाषाको ज्ञान राखेन भने ऊ त्यहाँ सर्भाइभ गर्न सक्दैन त्यो किराँती। त्यो त मान्नु पर्यो नि त, होइन? त्यो भएकोले गर्दाखेरि के छ भने सिङ्गो राज्यको विकासको लागि पनि हामीले त्यो राज्यभित्र रहेका समुदायको भाषा, लिपि, ज्ञान, प्रविधिलाई संरक्षण गर्नुपर्छ। यो भाषा, लिपि, ज्ञान, प्रविधि भनेको विकाससँग जोडिएको छ। यदि विकास मानवको सकारात्मक खुसी, राज्यले यसलाई त्यसरी नै बुझ्नुपर्छ। अब यहाँ पछिल्लो बेला के देखिन्छ भने नि, तपाईँको पोलिटिकल पार्टीहरूले तपाईँको विकास गरिदिन्छ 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 भन्ने एउटा त हल्ला छ क्या। हामीलाई लाग्दैन पोलिटिकल पार्टीका केही पात्रहरूले यो सिङ्गो होइन यो राज्य अथवा यो विश्व समाजको विकास गर्छ भन्ने। विकासको खाका निर्माण गर्ने भनेको जसले जेसुकै भए पनि ती प्राध्यापकहरू हुन्, ती रिसर्चरहरू हुन्। जबसम्म यो राज्यमा अथवा विश्व समाजमा विकासको सन्दर्भमा, यदि विकासको सन्दर्भ यदि मानवको खुसीसँग जोडिएको छ, प्रकृतिको रक्षासँग जोडिएको छ, अन्य जीव जलचरको करुणासँग जोडिएको छ भने यो विकासको खाका एउटा राजनीतिक कर्मीले होइन, यहाँ विश्वविद्यालयका प्राध्यापकहरूले निर्माण गर्नुपर्छ र ती थिङ्क ट्याङ्कहरूलाई एक्टिभेट गराउनुपर्छ। हर एक विषयमा विषय विज्ञहरूलाई, ती थिङ्क ट्याङ्कका सदस्यहरूलाई एक्टिभेट गराएर विकासको खाका निर्माण गर्नुपर्छ। चाहे त्यो वडामा होस्, चाहे नगरमा होस्, चाहे राज्यमा होस्, राष्ट्रमा होस्, चाहे विश्व समाजमा होस्, यो तपाईँको हामीसँग थिङ्क ट्याङ्कको विकल्प छैन। यो राजनीतिक कर्मीहरूले यो आफ्नो खालको भूमिका बनाउला, तर पनि राजनीतिक कर्मीहरूले, राजनीतिक सङ्गठनहरूले मध्यस्थताको भूमिका खेल्न सक्छ। तर अहिले अब भन्न सकिन्छ राजनीतिक कर्मी र राजनीतिक सङ्गठनले सिङ्गो पृथ्वी र समाजको अथवा राज्यको कुनै कुनै राज्यको विकास गर्छ भनेर विश्वास नगरौँ। आजसम्म त्यही पोलिटिसियनहरूले चाहे राजाको नामबाट होस्, चाहे अहिले राष्ट्रपति र प्रधानमन्त्रीको नामबाट होस्, आउँदै गर्ने पछिल्लो अभ्यास त त्यही राजनीतिको नामबाटै भएको छ नि त। यो विश्व समाजलाई कहाँ पुर्याएको छ त? यो विश्व समाजमा अहिले हत्या हिंसा भन्दा अरू केही छ? त्यही पोलिटिसियनहरूले के विकासको नामबाट गर्दैछ चाहिँ के भन्दैछ एउटा, चाहे अमेरिकामा बस्ने होस्, चाहे युरोपमा बस्ने होस्, चाहे कतै बस्ने होस्, चाहे भारतमा बस्ने होस्, चाहे नेपालमा कतै बस्ने होस्, त्यो पोलिटिसियनहरूले विकासको जुन परिभाषा दिँदैछ र सो बमोजिम गरेको छ कि छैन, यो ती पोलिटिसियनहरूमा विश्वास नगरौँ। अब हामीले सकिन्छ भने राज्यमा रहेका ती तत्त साथीहरूले जो नेतृत्वमा छन्, राजनीति गर्छु भनेर अगाडि सर्नु भएको छ, तिनले हरेक विषय मुद्दामा, सानसानो विषय मुद्दामा एउटा धारा कता राख्ने भन्ने सन्दर्भमा, कुलो कता बनाउने भन्ने सन्दर्भमा, पुल कता बनाउने भन्ने सन्दर्भमा पनि हामीले सोसोलोजिकल रिसर्च गरेनौँ र रिसर्चरलाई अथवा थिङ्क ट्याङ्कलाई एक्टिभेट गराएनौँ भने हामी फेरि पनि विकासको नारा मात्रै लगाउँछौँ। त्यसले पश्चागमनतिर लान्छ, हामीलाई हत्या हिंसातिर आकर्षण गर्न सक्छ।